अस्सलाम वालेकुम, नमस्कार। आज फेरि साउन 10 गते आएको छ। के हामी निर्मला पन्तलाई बिर्सियौँ? के सरकारले पनि बिर्सिसक्यो त? नमस्कार, तपाईँहरू फुल भिडियो हेरेर जानुहोला। आज फेरि साउन 10 गते आएको छ। यही दिनले नेपालको लाखौँ नागरिकको मनमा एउटा पीडा, एउटा प्रश्न र एउटा अधुरो न्यायको सम्झना गराउँछ। त्यो नाम हो निर्मला पन्त। 2075 साल साउन 10 गते कञ्चनपुरकी किशोरी निर्मला पन्त घरबाट निस्किन्छ। परिवारले सायद सोचेका पनि थिएन केही समयमा फर्किन्छ, तर त्यो प्रतीक्षा कहिले पुरा भएन। अर्को दिन उनको शव फेला पर्यो। त्यसपछि सुरु भयो एउटा यस्तो घटनाक्रम जसले सिङ्गो देशलाई स्तब्ध बनायो। देशभर आन्दोलन भयो, विद्यार्थी सडकमा उत्रियो, नागरिक समाज बोले, सञ्चार माध्यमले निरन्तर खबर प्रकाशित गरे। सबैको एउटै माग थियो, निर्मला पन्तका दोषीलाई कानुनको कटघरामा ल्याऊ, पीडित परिवारलाई न्याय देऊ। तर आज यति वर्ष बितिसक्दा पनि एउटा प्रश्न अझै उस्तै छ, निर्मला पन्तले न्याय कहिले पाउँछन्? यो केवल एउटी किशोरीको कथा होइन, यो नेपालको न्याय प्रणालीप्रति नागरिकले राखेको विश्वासको परीक्षा पनि हो। जब कुनै गम्भीर अपराधको निष्पक्ष प्रभावकारी अनुसन्धान लामो समयसम्म निष्कर्षमा पुग्दैन, त्यसले पीडित परिवारलाई मात्र होइन, सम्पूर्ण समाजलाई पीडा दिन्छ। आज फेरि साउन 10 आएको छ। सामाजिक सञ्जालमा केही निर्मलालाई सम्झिरहेका छन्, तर केही हाम्रो राज्य षड्यन्त्रले पनि त्यही संवेदनशीलताका साथ यो मुद्दालाई सम्झिरहेको छ त? के अनुसन्धानलाई अन्तिम निष्कर्षसम्म पुर्याउने प्रयास निरन्तर भइरहेको छ त? यी प्रश्नहरूको उत्तर नागरिकले खोजिरहेका छन्। महोदय, हामी कसैलाई प्रमाण बिना दोषी भन्न सक्दैनौँ, त्यो अदालत र अनुसन्धान निकायको जिम्मेवारी हो। तर हामीले निष्पक्ष, पारदर्शी र प्रभावकारी अनुसन्धानको माग भने अवश्य गर्न सक्छौँ। यही लोकतन्त्रको मूल्य पनि हो। आज निर्मला बहिनीको बारेमा म यो खबर बनाउँदा आँखाबाट आँसु बग्न खोज्छ, तर आफ्नै आँसुलाई आफ्नो मनभित्र दबाएर म तपाईँहरू बिच साझा गर्न गइराखेको छु। निर्मलाका बुवा आमा र परिवारले वर्षौँदेखि न्यायको प्रतीक्षा गरिरहेका छन्। समय बित्दै जाँदा घाउ पुरानो हुन सक्छ, तर पीडा हराउँदैनन्। न्याय ढिलो हुँदा पीडितको पीडा अझ गहिरो हुन सक्छ र गहिरो भइहालेकै छन्। त्यसैले आज फेरि हामी सम्बन्धित निकाय, नेपाल सरकार र अनुसन्धान गर्ने सबै निकायसँग आग्रह गर्न चाहन्छौँ, यो घटनालाई प्राथमिकताका साथ हेर्नुहोस्। उपलब्ध प्रमाण र कानुनी प्रक्रियाको आधारमा निष्पक्ष अनुसन्धानलाई अन्तिम निष्कर्षसम्म पुर्याउनुहोस्। यदि कोही दोषी छ भने कानुनका अनुसार कडा सजाय दिलाउनुहोस्। यदि अनुसन्धानमा कमजोरी भएका छन् भने त्यसको पनि निष्पक्ष समीक्षा होस्। न्याय कुनै परिवारको लागि मात्र आवश्यकता होइन, न्याय सम्पूर्ण समाजको लागि आवश्यकता हो। जब एउटा पीडित न्याय पाउँछ, तब नागरिकको कानुनप्रतिको विश्वास बलियो हुन्छ महोदय, बलियो हुन्छ। आज साउन 10 गतेको दिन हामी निर्मला पन्तलाई भावपूर्वक सम्झन्छौँ, उहाँको परिवारप्रति गहिरो संवेदना व्यक्त गर्दैछौँ र फेरि एकपटक आवाज उठाउँछौँ, निष्पक्ष अनुसन्धान होस्, सत्य बाहिर आओस् र कानुनले दोषीलाई उन्मुक्ति नदियोस्। यदि हामी यस्तो घटनालाई बिर्स्यौँ भने भविष्यका पुस्ताप्रति पनि हाम्रो जिम्मेवारी अधुरो हुनेछ। त्यसैले स्मरण गरौँ, आवाज उठाऊ, तर तथ्य र कानुनको सीमाभित्र रहेर, किनकि सत्य र न्याय नै लोकतन्त्रको सबैभन्दा बलियो आधार हो। निर्मला पन्तको आत्माले शान्ति पाओस्, उहाँको परिवारले न्याय पाओस् र नेपालका कुनै पनि पीडित परिवारले वर्षौँसम्म न्यायको लागि प्रतीक्षा गर्न नपरोस्, हामी यही सरकारसँग माग गर्दैछौँ। यो देशमा मात्र निर्मला पन्त नभइकन कतिवटा युवतीहरू छन् जसले सँग दुर्व्यवहार भयो, बलात्कार भयो, उनीहरूको हत्या भयो, तर अहिलेसम्म पनि अपराधीहरू खुलमखुल्ला यही देशमा, यही समाजमा, यही गाउँमा घुमिराखेको छन्। आखिर सरकार महोदय, सरकार भेटियो, न्याय भेटिएन निर्मला पन्तलाई, आखिर कहिलेसम्म सरकार? म भन्न चाहन्छु, जुन सरकार पहिला थियो त्यही सरकार अहिले पनि त छैन नि त। सरकारमा यदि परिवर्तन भएको छ भने यो देशको आम नागरिकहरूले, पीडितहरूले पनि न्याय पाउनुपर्छ महोदय। यो देशका कुनै पनि समुदाय, कुनै पनि जातिको के अरे युवतीहरू किन नहोस् या युवा किन नहोस्, कसैसँग पनि अन्याय हुन्छ भने त्यो न्याय दिने काम राज्य सरकारको छ, यो हाम्रो के अरे कानुन निकायको छ। निष्पक्ष तरिकाले छानबिन गरेर सबैलाई न्याय दिनैपर्छ। यो देशकोमा राजाको छोरा मर्दा, राजाको छोरी मर्दा पनि न्याय पाउनुपर्छ र आम निमुखा आदिवासी जनजाति, गरिब असहाय विपन्न परिवारका छोराछोरीमाथि अन्याय भएको छ, हत्या भएको छ भने उनीहरूले पनि न्याय पाउनुपर्छ। सरकार, यो देशको सरकारमाथि हाम्रो विश्वास छ र बालेन्द्र शाहको सरकार र हालको गृहमन्त्री सुदन गुरुङसँग पनि मेरो यही विनम्र अपिल छ कि यो देशमा कसैले पनि न्यायको लागि ज्यान गुमाउनु नपरोस्, न्यायको लागि बाटोघाटो तताउनु नपरोस्। जो जुन जुन पनि पीडित परिवारहरू छन्, पीडित परिवारले न्याय समयमा पाउनुपर्छ। पीडित परिवारलाई झन् पीडित बनाउने र उसलाई समस्या दिने, आलझालमा पार्ने यो न्यायप्रतिको विश्वासलाई जनतामा कम बनाउँछ र जुन विश्वास हुन्छ देशको कानुनमाथि, कानुनको भरोसा पनि टुट्दै गएको छ। त्यही भएर हाम्रा सम्पूर्ण दर्शकहरू, दाजुभाइ तथा दिदीबहिनीहरूलाई आज मैले याद गराएँ कि आज साउन 10 गते हो। आजकै दिन निर्मला पन्त बहिनीको लागि यस्तो कालो दिन बनेर आयो, जसले मात्र उहाँको परिवारको लागि नभइकन नेपाल देशकै सबैलाई शतबद्ध बनाएका थिए। हाम्रा सम्पूर्ण दाजुभाइहरू आफ्नो आफ्नो प्रतिक्रिया कमेन्ट गरेर अवश्य दिनुहोला र भिडियोलाई सेयर पनि अवश्य गरिदिनु होला प्लिज। धन्यवाद र जय नेपाल।